पहिलो प्रश्न, विश्वको ठुलो लालीगुराँस फुल्ने ठाउँ कुन हो? अप्सनहरू option A Ilam, option B Kaski, option C Dolpa, option D Jhapa. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए इलाम जिल्ला। विश्वको ठुलो लालीगुराँस फुल्ने ठाउँ इलाम जिल्ला हो। दोस्रो नम्बरको प्रश्न, नेपालमा मात्र पाइने फल कुन हो? अप्सनहरू अप्सन ए आँप, अप्सन बी लप्सी, अप्सन सी सुन्तला, अप्सन डी लिची। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी लप्सी। नेपालमा मात्र पाइने फल लप्सी हो। तेस्रो नम्बरको प्रश्न, रेड एप्पल भन्नाले के बुझिन्छ? अप्सनहरू अप्सन ए आँप, अप्सन बी गोलभेडा, अप्सन सी सुन्तला, अप्सन डी स्याउ। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी गोलभेडा। गोलभेडालाई रेड एप्पल भनेर चिनिन्छ। चौथो नम्बरको प्रश्न, नेपालको सबैभन्दा धेरै टिमुर फल्ने जिल्ला कुन हो? अप्सनहरू अप्सन ए 12 जिल्ला, अप्सन बी कास्की जिल्ला, अप्सन सी सल्यान जिल्ला, अप्सन डी झापा जिल्ला। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सल्यान जिल्ला। नेपालको सबैभन्दा धेरै टिमुर फल्ने जिल्ला सल्यान जिल्ला हो। पाँचौं नम्बरको प्रश्न, नेपालमा कफीको लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सनहरू अप्सन ए गुल्मी जिल्ला, अप्सन बी कास्की जिल्ला, अप्सन सी सल्यान जिल्ला, अप्सन डी झापा जिल्ला। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए गुल्मी जिल्ला। नेपालमा कफीको लागि प्रसिद्ध जिल्ला गुल्मी जिल्ला हो। छैठौं नम्बरको प्रश्न, नेपाल सरकार वैधानिक कानुन 2004 कहिले घोषणा गरियो? अप्सनहरू अप्सन ए 2007 चैत्र 29, अप्सन बी 2004 माघ 13, अप्सन सी 2019 पौष 1 गते र अप्सन डी 2063 माघ 1 गते। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 2004 माघ 13 गते नेपाल सरकार वैधानिक कानुन 2004 घोषणा गरियो। सातौं नम्बरको प्रश्न, नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषणा भयो? अप्सनहरू अप्सन ए 2007 चैत्र 29, अप्सन बी 2007 माघ 13, अप्सन सी 2019 पौष 1, अप्सन डी 2063 माघ 1 गते। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2007 साल चैत्र 29 गते। आठौं नम्बरको प्रश्न, राष्ट्रिय सभामा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सनहरू अप्सन ए 275 जना, अप्सन बी 59 जना, अप्सन सी 58 जना, अप्सन डी 69 जना।
साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 59 जना। 9 नम्बरको प्रश्न, राष्ट्रिय सभाका सदस्यको पदावधि कति हुने व्यवस्था छ? अप्सनहरू अप्सन ए 4 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 6 वर्ष, अप्सन डी 3 वर्ष। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 6 वर्ष। राष्ट्रिय सभाका सदस्यको पदावधि 6 वर्ष हुने व्यवस्था छ। आजको लागि अन्तिम प्रश्न, नेपालमा हालसम्म कतिवटा सुख्खा बन्दरगाह रहेका छन्? अप्सनहरू अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा, अप्सन डी 23वटा। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 4वटा। नेपालमा हालसम्म 4वटा सुख्खा बन्दरगाह रहेका छन्। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।